लक्ष्मी प्रतिष्ठा विधि भनेर बताउनु भएको छ। भद्रपीठमा लक्ष्मीलाई स्थापना गरिसके पछाडि लक्ष्मीको पनि विधि विधान अनुसार पूजा गर्नुपर्छ। जसै गरेर साम्ब सदाशिवजीलाई लगेर के चढाइन्छ भन्दा विभूति चढाइन्छ भने लक्ष्मीजीलाई लगेर सिन्दुर पोतीहरू चढाउने गरिन्छ है। अर्थात् देवीको गौरीलाई विष्णुलाई पूजा गर्ने बेलामा लगेर अर्थात् गौरीलाई, देवीलाई, लक्ष्मीलाई पनि श्रद्धा अर्पण गर्नु, सम्मान गर्नु, माया गर्नु। यसै गरेर भगवान प्रतिको श्रद्धामा कमी नगराउनु भनेर बताउनु भएको छ। त्यति मात्र होइन, पूजाको विधिसँग बताउनु भएको छ। के भन्नुभएको छ त भन्दा भद्रपीठे श्रियं न्यास्य स्थापयेत् दष्टवै घटान हुनुहुन्छ। देवीको स्थापना गर्नु घैँटोमा अर्थात् घट स्थापना गरेर स्थापना गरे जसरी घृतेनाभ्यज्य मुनिन स्नापयेत पञ्चगव्यकै भन्नुहुन्छ। किन भन्दा देवीको प्रतिमालाई सबैभन्दा पहिला घरमा अभिव्यञ्जन गरेर पञ्चगव्यले स्नान गराउनुपर्छ। पञ्चगव्यले स्नान हामीले पनि मूर्ति प्रतिष्ठा गर्ने बेलामा धेरै विधिहरू प्रयोग गर्नु परेको हुन्छ। त्यही गरेर देवीलाई पनि पञ्चगव्यबाट स्नान गराउनु, पञ्चगव्य पछाडि पञ्चगव्यबाट स्नान गराइसके पछाडि हिरण्यगर्भम हरिण्यम इत्यादि आदि मन्त्रहरू प्रयोग गरेर लक्ष्मीलाई दुवै नेत्रको उन्मिलन गराउनु, एकावसमा आँखाहरू यसरी धोइदिनु, अर्थात् कसरी मूर्ति प्रतिस्थापना गर्ने भनेर सिकाउनु भएको छ। त्यसै गरेर विभिन्न विभिन्न कर्म गर्दै जाँदै गर्दा यी कर्म गरेर यदि मूर्ति प्रतिष्ठा भइसक्यो भने चाहिँ दही, दुध, घिउ, चिनी, मह आदिले स्नान गरेर पवित्र बनाएर बल्ल मूर्ति पूजाको लागि योग्य बनाउनु। सुदर्शन चक्र प्रतिष्ठा, त्यसै गरेर विष्णु र लक्ष्मीको प्रतिष्ठा गराइसके पछाडि सुदर्शन चक्रको प्रतिष्ठा गर्नु। सुदर्शन चक्र भन्दा बित्तिकै भगवान विष्णुले समाउनु भएको, शङ्ख चक्र गदा पद्म समाउनु भएको श्री विष्णु भगवान नारायण भगवानको प्रतिमालाई सम्झनु र सुदर्शन चक्रको भावले पूजा गर्दै गर्दै जानु। विष्णु सरह त्यसलाई पनि पूजन गर्नु, सुदर्शन चक्रलाई पनि पूजन गर्नु। सुदर्शन चक्र भनेको विष्णुको सबैभन्दा ठुलो हतियार है। विष्णुको हातमा सुदर्शन चक्र हुन्छ। विभिन्न गाथाहरू बताउनु भयो। यदि सत्कर्म गर्ने बेलामा मन पवित्र छैन भने चाहिँ सबै विफल हुन्छ है बाबु, विफल हुन्छ। भनिसके पछाडि मन सकारात्मक भएर एकरो लाग्दियो भने हो कि होइन भने त के भन्छ, हलो जोत्ने बेलामा जता जता हिँड्छ, गोरुतिर त्यसले हलो बढाएको हुन्छ, गोरुले यताउता लाउनु पर्छ है, नत्र हलो गाडेकै त सम्मले हलो के अरे अन्न समातेकै छैन। यो मनलाई यसै चञ्चल कहिले बनाउने छैन। आफै भएको चञ्चल मनलाई पनि के गराउने छु त भन्दा निग्रह अर्थात् न्यूनीकरण, निर्मूलीकरण नभएर स्थिरतामा ल्याउने छ है। यो त हामीले बाँधेन हो, कसले बाँधेको छ है? कस्तो दुःख छ परै कुरा गर्छस् माइली है, परे कसलाई सुनाउने आफ्ना वेदना भन्ने हुन्छ। मानेर भएको न हो दुःख, नमानेकाबाट हुन्छ। हामीभन्दा दुखी छैनन् संसारमा कोही। ए खाना लाउन पुगेको छ आनन्द, खेतीपाती नगरे नि बसेर कथा सुन्न पाइएको छ है। ल हेर त अमेरिकातिर जानुहोस् त, यति मान्छे जम्मा गर्ने, ए भगवान् सक्दै सकिन्न, कहाँ सकिन्छ है। यति धेरै आउनुभएको छ, कथा सुन्नुभएको छ, रमाउनु भएको छ। आफैले आफै भित्रबाट के हुन्छ त भन्दा हामी खाली भएर बिग्रिएको, व्यस्तता रहनु, व्यस्त खाली भएको बेलामा पनि भगवानको नाम सङ्कीर्तन गाउनु, मनमनीबाट भजन गर्नु, कीर्तन गर्नु। के गर्दैछस् भन्दा भजन गर्दैछु भन्नु, केही पनि काम भएन भने भगवानको नाम लिनु। त्यही नामले हामीलाई के गर्ने हो त भन्दा पुण्य प्राप्त गर्ने हो। त्यही पुण्यको प्रभावबाट बल्ल जीवन परम मुक्तिमा जाने हो। यसै गरेर वशिष्ठलाई सुनाउनु भएको दिव्य ज्ञान आजको खण्डमा के सुन्ने इच्छा छ त भन्दा अब यज्ञ गर्दा यज्ञ गरेका ठाउँहरूमा यदि अर्थात् यजमान मात्रै नभएर श्रोता वक्ता दुवैलाई के छ कसो छ अनुभव मात्रै नभएर आवाज कस्तो भइराखेको छ बस्दाखेरि पनि कहिले पनि अपूर्णताको भाव राख्नु हुँदैन। अहो मलाई यसो भयो उसो भयो भन्नु हुँदैन। त अति धेरै थकान लागेको छ भने बिस्तारै कस्तो छ भने नै त दिनभरि हलो जोतेर आँखा हलिरहेको के गर्छन्? सुकुलमा यसो गुन्द्रामा सुत्यो भने पनि यसो हातलाई सिरानी बनाएर निदै धपक्कै निदाउँछन्, निदाउँदैन हो। हामी त ओहो भगवान् यसो भएन आज यो बिस्तारै फेरिएको निन्द्रै नलाएर ल हेर है, त्यस्तो छ। कोही बिस्तारै सोध्नुपर्ने हो। सुखले मातेर हेर्नु त है। बाटोमा हिँड्ने बेलामा रुखका कोप्चेरामा गएर सुतेर 8 दिन, 10 दिन, 15 दिन, 2 महिना, 3 महिनासम्म हिँडेर पुर्खाहरूले हाम्रा नुन बोकेर लिएर आउँथे, मट्टीतेल तेलहरू बोकेर लिएर आउँथे, होइन? तिनीहरूलाई कहाँबाट मिठो निन्द्रा चाहियो? कर्म गर्नु। कर्मले के गर्छ त भन्दा सम्पन्नता भन्दा सन्तुष्टि दिन्छ क्या। भएकोमा हामी सन्तुष्टि हुने हो। हामीसँग सुन्तलो फलेको छ, कागती खोजेर कहाँबाट हुन्छ? जसको घरमा कागती फलेको छ उसले सुन्तलो खोज्दा ओहो त्यति गुलियो हुन्छ अरे, कति राम्रो, हे भगवान् कागती खान पाए नि हुन्थ्यो, यसो नुन राखेर कुनै के अमिलोको अचार बनाएर खान पाए त ओहो भन्ने हुन्छ नि। यो अमिलो खाँदा खाँदै दाँत कुटेर हैरान भयो, गुलियो खान पाए पनि हुन्थ्यो। कागती र सुन्तला दुइटै उम्रेको छ भने फेरि स्याउ चाहियो, बेलौती चाहियो, है। कहिले मान्छेलाई पुग्यो? हे भगवान, सधैँभरि एक्लो भएँ, उमेर पनि भयो, घरका बाबाआमाले बिहे गर्दै लौ श्रीमान भयो। हे भगवान, बिहा गरेको यति समय भइसक्यो, अहिलेसम्म सन्तान भएन। साथीभाइहरूले के भन्ला, अब बर्बाद हुने भयो, छोराछोरी भएन, के गर्ने कसो गर्ने। पछाडि सन्तान भयो, ओहो सन्तान भयो, यो हुर्काउन पाए त आनन्दै कानमा तेल हाले जस्तो हुन्थ्यो भन्ने हुन्छ। हुर्क्यो भने चाहिँ त्यही सन्तानको फेरि नाति नाति देख्न पाए, बरु यही नाति देखेर मर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। त्यही नाति पनि जन्म्यो, ओहो यति माया लाग्यो, नातिलाई छोड्न मन छैन बा, छोड्न मन छैन, बरु छोराबारी जताततै जाउन्, मेरो नातिलाई मेरै काखमा छोडिदियो है, यो नाति भए हुन्छ, बरु एक साथ खा भने मान्छु, नातिलाई कसरी छोड्नु है। हामी त भुमरीमा छौँ त, जान्न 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 भन्दा पनि तानिराखेका हुन्छ। पहिले पहिले पहाडतिर खोलाको रह हुन्थ्यो क्या नदी, ल यो खोलाले त्यो नदीले त तान्छ भन्थ्यो, के को तान्ने, आफै उतै उतै लु म त डुबे डुबे भन्ने हुन्छ आफै। त्यो भएको हुनाले आफूले केलाई।